शुभ प्रभात। अहिलेसम्म हामीलाई लाइभ हेरिराख्नुभएका र आज कार्यक्रममा यहाँ प्रत्यक्ष सहभागी हुनुभएका सम्पूर्ण अतिथि महानुभावहरूलाई हामी धेरै धेरै स्वागत पनि गर्न चाहन्छौँ। आजको यस विशेष कार्यक्रममा हामीलाई विभिन्न सामाजिक सञ्जालबाट लाइभ हेरिरहनुभएका सम्पूर्ण इसेवा युजर्सहरूलाई पनि हामी स्वागत गर्न चाहन्छौँ आजको यस विशेष कार्यक्रममा। आज तपाईँले निकै नै महत्त्वपूर्ण कुरा आफ्नो राशिफल हेर्नुभयो कि भएन, आज तपाईँ कतिको लक्की हुनुहुन्छ भनेर विश्वासका साथ आउनुभएको छ, किनभने हामी एकदमै स्पेसल इसेवाको लाइभ अनाउन्समेन्टमा छौँ। लक्की ड्र हामी गर्दैछौँ, विनर अनाउन्समेन्ट। इसेवाले गरेको यो महाउत्सव असोज 1 देखि कार्तिक 30 सम्म उहाँहरूले यो कार्यक्रम सञ्चालन गर्नुभएको थियो, जस अन्तर्गत तपाईँले इसेवा प्लेटफर्म प्रयोग गरेर कुनै पनि ट्रान्ज्याक्सन गर्नुभएको छ भने पनि तपाईँ एलिजिबल हुनुहुन्छ यसको लागि। यसमा त लाखौँजना पर्नु भएको छ जस्तो लाग्छ मलाई। सो त्यसै कारणले गर्दाखेरि पनि तपाईँ इसेवा युजर हुनुहुन्छ र मैले अघि भनेको असोज 1 देखि कार्तिक 30 को समयभित्रमा तपाईँले पनि कुनै पनि ट्रान्ज्याक्सन इसेवाको थ्रुबाट गर्नुभएको थियो भने congratulations, you are eligible. So हामीलाई चाहिँ आजको कार्यक्रमको अन्तिमसम्म साथ दिनुहुनका लागि पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु र आफ्नो साथीभाइ इष्टमित्रहरू पनि इसेवा युजर्स छ भने उहाँहरूलाई पनि यो लाइभ छिट्टो छिट्टो सेयर गरिहाल्नुहोस् र अब कार जित्ने मौका छ भनेर पनि उहाँहरूलाई बताउनु होला। सर्वप्रथम त म हाम्रा गेस्टहरूलाई पनि स्वागत गर्न चाहन्छु। आज हामीसँग चारजना विशेष अतिथिहरू पनि हुनुहुन्छ। रवि शाक्यजीलाई हामी स्वागत गर्न चाहन्छौँ। He is the chief strategy officer at eSewa. सँगसँगै रोहित कुमार पौडेलजीलाई पनि म स्वागत गर्न चाहन्छु। He is the brand ambassador of eSewa. Prince दाहालजीलाई पनि हामी स्वागत गर्न चाहन्छौँ, the brand endorser. र सुमन कार्कीजीलाई पनि स्वागत छ, he is also the brand endorser. हाम्रा गेस्टहरू हुनुहुन्छ, उहाँसँग म कुराकानी गर्ने नै छु, तर यो मैले भनेको क्याम्पेनको टाइममा पनि इसेवा युजर्सहरूले त धेरै फाइदा पाउनुभयो होइन। उहाँहरूले त डेली फ्ल्यास सेल्स पाउनुभयो, विकली हट डिल्स पाउनुभयो, हरेक महिना आइफोन 16 पनि कसै कसैले पाउनुभएको छ। र अब इसेवामा कारोबार नामीको दामी कार भन्ने यो ट्यागलाइनको नामी कार कसले पाउँदै हुनुहुन्छ भनेर चाहिँ नि आज हामी यो लाइभमा आइपुगेका छौँ। पुनः एकपटक भर्खरै हेरिराख्नु भएको छ भने यहाँहरू सम्पूर्णलाई हामी कार्यक्रममा हार्दिक स्वागत गर्दछौँ र यो महाउत्सवको भिडियो एउटा हामीले तयार पारेका छौँ, त्यो भिडियो यहाँले देखि पनि राख्नु भएको छ होला। अब यहाँहरू सम्पूर्णलाई हामी त्यही भिडियो देखाउँदैछौँ।
ई सेवासँग मनाउनुहोस् महाउत्सव। यसपालि दसैँ तिहारमा ई सेवाबाट जुनसुकै कारोबार गर्दा कार जित्ने मौका। यो चाडपर्व गर्नुहोस् ई सेवाबाट कारोबार, चढ्नुहोस् नामीको दामी कार, साथमा आइफोन 16 र हात खाली नहुने उपहार। असोज 1 देखि कार्तिक 30 सम्म ई सेवाबाट जति धेरै कारोबार त्यति नै धेरै उपहार। हजारौं लकी विनर्सले जित्न सक्नुहुनेछ विकली र मन्थली क्यासब्याक्स, भाउचर्स, डिस्काउन्ट्स र अरू टन्नै अफरहरू। आजैदेखि top up, flight tickets, hotel booking, bill payments र क्युआर पेमेन्ट जस्ता सबै कारोबार ई सेवाबाट गरौँ।
इसेवाको यो महाउत्सवमा यहाँहरूले पनि सहभागिता जनाउनु भयो होला भन्ने अपेक्षा हामीले लिएका छौँ, किनभने निकै नै सिम्पल, त्यो भिडियोमा देखाए जस्तै र तपाईँले देखिराख्नु भयो जस्तै यो क्याम्पेन पिरियडभरि चाहिँ तपाईँले इसेवाको प्लेटफर्म प्रयोग गरेर जे ट्रान्ज्याक्सन गरे पनि हुन्छ। उहाँले प्रोभाइड गर्ने यति धेरै सुविधाहरू छन् जसले हाम्रो जीवनलाई निकै नै सहज पनि बनाइरहेको छ। ती सबै सुविधाहरू प्रयोग गरेर तपाईँले एउटा मात्रै होइन, हजारौँजनाले त डेली भाउचर्सहरू, क्यासब्याक्सहरू पनि पाइसक्नु भएको छ र इसेवामा कारोबार नामीको दामी कारको फाइनल विनर अनाउन्समेन्टमा पनि हामी छौँ। तर हामीलाई लाइभ हेरिरहनुभएका दर्शकहरूको लागि पनि आज पनि हामीले अथवा इसेवाले केही विशेष लिएर आएको छ। फर्स्ट हामीले तिनवटा प्रश्न सोध्छौँ। पहिलो प्रश्न म अहिले सोध्न चाहन्छु र यो प्रश्नको सही जवाफ तपाईँले कमेन्ट गर्नुभयो भने चाहिँ नि तपाईँले 500 रुपिस पाउन सक्नुहुन्छ। सो म तपाईँलाई पहिलो प्रश्न सोध्न चाहन्छु। मैले कार्यक्रमको सुरुवातमै पनि एउटा डेट मेन्सन गरेको थिएँ। अलिकति चनाखो हुनुहुन्छ भने मेरो वरिपरि पनि त्यो डेट देख्न सक्नुहुन्छ। इसेवाको महाउत्सव क्याम्पेन, इसेवाको महाउत्सव 2024 यो क्याम्पेन कहिले सुरु भयो र कहिले अन्त भयो? यो सिम्पल क्वेसन छ। हाम्रो अगाडि लाइभ दर्शक पनि हुनुहुन्छ, उहाँहरूलाई त थाहा हुन्थ्यो होला यसको जवाफ, तर तपाईँहरूलाई सोध्न मिलेन। अनलाइनबाट हेरिरहनुभएका सम्पूर्ण इसेवा युजर्सहरूलाई हामी अनुरोध गर्न चाहन्छौँ, तपाईँलाई यसको सही जवाफ थाहा छ भने कमेन्ट गर्नुहोला and we will most definitely get back to you if you are the first one to answer correctly. तपाईँ पहिलो कमेन्ट हुनु पर्यो सही जवाफ दिने। सो पुनः एकपटक प्रश्न सोध्न चाहन्छु, इसेवाको यो महाउत्सव क्याम्पेन कहिले सुरु भयो र कहिले अन्त भयो? यो इसेवाको महाउत्सव क्याम्पेनमा तपाईँले डेली जति बढी ट्रान्ज्याक्सन्स गर्नुभयो त्यति नै बढी विनर हुने मौका पनि तपाईँले पाउनुभयो। हाम्रो लाइफलाई निकै नै सजिलो बनाएको छ इसेवाको ट्रान्ज्याक्सन्सहरूले गर्दाखेरि पनि, इसेवाले दिने सेवा सुविधाको कारणले गर्दाखेरि पनि लामो झन्झटिलो लाइनहरूमा बस्नु परेन। सिम्पल घरको पानी बत्तीको पैसा मात्रै पनि किन नहोस्, निकै नै सहज बनाएको छ हाम्रो जिन्दगीलाई पनि। र अब म रवि दाईलाई सोध्न चाहन्छु केही प्रश्नहरू। पहिलो फर्स्टमा त हाम्रो यो इसेवाले जुन क्याम्पेन इन्ट्रोड्युस गरेको थियो महाउत्सव भनेर, यो क्याम्पेन स्टार्ट गर्नुको मेन र मूल अब्जेक्टिभ चाहिँ के थियो त?
Thank you सतीक्षाजी। And हामीलाई लाइभ हेरिराख्नु भएका सबै हाम्रो दर्शकहरूलाई प्लस हामीसँग यहाँ उपस्थित हुनुभएका हाम्रा प्रेसका र मिडियाका साथीहरूलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। And thank you for the question. Definitely अब ई सेवामा चाहिँ यो हुन्छ नि, अब महाउत्सव क्याम्पेन चाहिँ रन गर्ने कुरा चाहिँ कहाँबाट आयो भन्दाखेरि, जस्तै अब ई सेवाले सधैँभरि नै हुन्छ नि डिजिटल ट्रान्जेक्सन, डिजिटल पेमेन्टलाई चाहिँ प्रमोट गर्दै नै आएको थियो र यही सिलसिलामा चाहिँ हाम्रो प्रयोगकर्ताहरूलाई चाहिँ अझ डिजिटल ट्रान्जेक्सनमा चाहिँ अझ मोटिभेट गर्नको लागि चाहिँ हुन्छ नि, अब यो अब चाडपर्व पनि आउँदै थियो होइन, त्यो चाडपर्वसँगै चाहिँ डिजिटल पेमेन्टको लागि पनि किन चाडपर्व नमनाउने भन्ने चाहिँ उद्देश्यले चाहिँ हामीले चाहिँ यो महोत्सवलाई चाहिँ डिजाइन गरेको थियौँ। र डेफिनेटली हामीले सोचेअनुसार नै हुन्छ नि यो महोत्सवमा चाहिँ जुन पार्टिसिपेट गर्नुभयो हाम्रो प्रयोगकर्ताहरूले, त्यसको रेस्पोन्स चाहिँ डेफिनेटली एकदमै राम्रो आएको छ।
अब हामीले दसैँ तिहारको बेलामा यहाँले क्याम्पेन सुरु गर्नु हुँदाखेरि त डिजिटल दक्षिणाको पनि कुराहरू आयो होइन, डिजिटली धेरैजनाले दक्षिणाहरू पनि पठाउनु भयो र पाउनु पनि भयो। यो रेस्पोन्स चाहिँ नि हजुरले सोचे जस्तो सोचेभन्दा राम्रो आयो भनेर भन्नुभयो, हजुरको एक्सपेक्टेसन कस्तो थियो र इसेवा युजर्सहरूले कस्तो रेस्पोन्स देखाउनु भयो यसमा चाहिँ यो क्याम्पेनमा?
हाम्रो एक्सपेक्टेसन भनेको डेफिनेटली अब राम्रै हुन्छ भन्ने थियो होइन, तर जुन चाहिँ आयो होइन त्यो सोचेभन्दा नै धेरै राम्रो आयो। लाखौँ लाख हाम्रो प्रयोगकर्ताहरूले हाम्रो क्याम्पेनमा सहभागी गर्नुभयो होइन, त्यही अनुसारको प्रेस मिडिया सबैजनालेको रेस्पोन्सहरू चाहिँ सबै ठाउँबाट पोजिटिभ आयो, सबैले चाहिँ हामीलाई राम्रो फिडब्याकहरू दिनुभयो। यो क्याम्पेनको एक्सेप्टेन्स र जुन क्याम्पेनको जुन एक्साइटमेन्ट छ मार्केटमा होइन, जुन हाम्रो प्रयोगकर्तामा त्यो रेस्पोन्स हेर्दाखेरि चाहिँ हुन्छ नि हामी आफै नै एक्साइटेड पनि थियौँ होइन। र डेफिनेटली आजको जुन यो प्रोग्राम भइरहेछ सायद हुन्छ नि हाम्रो प्रयोगकर्तासँगै चाहिँ हामी पनि उत्तिकै एक्साइटेड छौँ।
अब इसेवा युजर्सहरू यति धेरैजना हुनुहुन्छ होइन, उहाँहरूले यस्तो लोयल्टी देखाइराख्नु भएको र डिजिटल रेभोल्युसन जुन इसेवाले लिएर आउनु खोजेको छ त्यसमा पनि साथ दिइराख्नु भएको छ र त यो डिजिटल रेभोल्युसन भइरहेको छ। अब रवि दाईलाई सोध्नु पर्दाखेरि अर्को चाहिँ गोइङ फरवर्ड अथवा मुभिङ फरवर्ड अब इसेवाको प्लानहरू के छ त? अझै युजर्सहरूलाई के के दिने विचारमा हुनुहुन्छ त यहाँहरू?
हजुर, डेफिनेटली यसमा म अलिकति हाम्रो सिइओ जगदीश दाईको फ्यु लाइन्स चाहिँ म बरो गर्न चाहेँ होइन। डिजिटल प्लेटफर्मको इभोल्युसनको बारेमा उहाँले भन्नुभएको थियो होइन। डिजिटल ट्रान्सफर्मेसनको इभोल्युसनको स्टार्ट चाहिँ हाम्रो स्पेन्ड मनीबाट स्टार्ट भयो, त्यसपछि सेन्ड मनीमा आयो, त्यसपछि म्यानेज मनीमा आयो, अब चाहिँ ग्रो मनीमा जानुपर्छ भन्ने चाहिँ उहाँको लाइन थियो होइन। डेफिनेटली त्यही अनुसार चाहिँ ई सेवाले पनि स्टार्ट हुँदाखेरि बिल पेमेन्ट टपअपबाटै स्टार्ट गरेको थियो भने त्यसपछि हामीले चाहिँ हुन्छ नि send money, bank transfer, remittance जस्तै सर्भिसहरू चाहिँ ई सेवामा ल्यायौँ। अब यही वर्ष हामीले चाहिँ हुन्छ नि कस्टमरको ट्रान्जेक्सनलाई म्यानेज गर्नको लागि चाहिँ हामीले मर्चेन्ट लिङ्क ल्यायौँ, जसमा चाहिँ एउटै प्लेटफर्मबाट चाहिँ आफ्नो पर्सनल र बिजनेस ट्रान्जेक्सन्सहरूलाई चाहिँ म्यानेज गर्न सक्छन्। त्यो सँगै हाम्रो एजेन्टहरूले चाहिँ डिजिटल लोनहरू ई सेवाकै प्लेटफर्मबाट लिन सक्छन् र हाम्रो प्रयोगकर्ताहरूको लागि पनि फाइनेन्सियल्ली चाहिँ कसरी चाहिँ हामीले चाहिँ बेटर अप्सनहरू पाइन सकिन्छ, इन्क्वायरी कसरी गर्न सकिन्छ भन्ने हिसाबमा चाहिँ हामीले चाहिँ एउटा पेमेन्ट फिचर इनेबल च्याटबट पनि इन्ट्रोड्युस गऱ्यौँ होइन। यसै गरेर चाहिँ अब हामीले आफ्नो साइडबाट चाहिँ होइन इनोभेसन र कस्टमर सेटिस्फ्याक्सनको लागि चाहिँ फर्स्ट प्रायोरिटीमा राखेर नै काम गरिरहेको छौँ। र भविष्यमा पनि डेफिनेटली हामीले चाहिँ त्यहीलाई मध्यनजर राख्दै चाहिँ नयाँ फिचरहरू पनि ल्याउँदै गर्छौँ। जस्तै हामीले ग्रो मनीको कुरा गरिरहेछौँ, त्यसैमा हाम्रो टिम चाहिँ एक्सप्लोर गर्दैछ, नयाँ फिचरहरूमा काम गर्दैछ। सो भविष्यमा छिट्टै नै यहाँ चाहिँ केही न केही चाहिँ देख्न पाउँछौँ इसेवामा।
कस्तो एक्साइटिङ, ग्रो मनी भन्ने बित्तिकै होइन सुमनजीको कान ठाडो भइसकेको जस्तो छ होइन, कसरी मनी ग्रो गर्ने भनेर उहाँले सुनिराख्नु भएको छ मजाले। उहाँतर्फ पनि हामी आउला, तर अल the best to इसेवा। हाम्रो एज अ लोयल इसेवा युजरमा आफै पनि होइन निकै नै सहज बनाइदिएको छ साँच्चीकै नै पनि। यसो पहिला पहिला कति धेरै कुरामा टाइम खर्चिन्थ्यो होइन, टाइम is money भनेर भन्छ, सो त्यो आफ्नो टाइम आफ्नो मनी वेस्ट गरिरहेको हुन्थ्यो भने अहिले सिङ्गल ह्यान्डेडली एउटा क्लिकबाट मात्रै पनि धेरै कुराहरूलाई निकै नै सहज बनाइदिएको छ। अब यो ग्रो मनी के के हो भनेर हाम्रा इसेवा युजर्सहरू, कस्टमर्सहरू पनि एक्साइटेड हुनुहुन्छ होला भन्ने हामीले सोचेका छौँ। हामीसँग आज कुराकानी गर्नका लागि इसेवाका ब्रान्ड एम्बेसडर रोहितजी पनि हुनुहुन्छ। रोहितजी, तपाईँलाई पनि हामी कार्यक्रममा स्वागत गर्दछौँ। र अब सबैजनाले सोध्न खोजेको प्रश्न नै होला पहिलो त यो एनपिएलको एक्सपिरियन्स कस्तो रह्यो भनेर अलिकति हामीलाई बताइदिनुहोस् न त।
Thank you. नमस्ते सबैजनालाई। एनपिएलको एक्सपिरियन्स I think एकदमै स्पेसल छ मेरो लागि। स्पेसली अब हेर्नुहुन्छ भने नेपालमा क्रिकेट एकदमै ग्रो भइरहेछ फर लास्ट भनौँ न 1-2 वर्षदेखि एकदमै ग्रो भइरहेछ र जुन हिसाबले भनौँ न अहिले एनपिएलले हाइप लिएको छ। सो I think अहिले जहाँ पनि हेर्नुहुन्छ भने एनपिएल एनपिएल मात्र छ होइन। सो त्यो हेर्दाखेरि एकदम खुसी लागिरहेछ र जति पनि यङ्स्टर हुनुहुन्छ उहाँहरूको लागि भनौँ न एउटा प्लेटफर्म हो टु सोकेस their talent र कतिपय यङ्स्टरहरूले त्यो भनौँ न त्यो ट्यालेन्टहरू सो पनि गरिराख्नु भएको छ। सो I think यो भनौँ न एकदमै राम्रो प्लेटफर्म हो यङ्स्टर सँगसँगै भनौँ न नेसनल टिमको प्लेयर्सहरूको लागि पनि। र मेरो एक्सपिरियन्सको कुरा गर्दाखेरि I think एकदमै राम्रो टुर्नामेन्ट भयो। एज अ इन्डिभिजुअल राम्रो भयो, but still as a team चाहिँ अलिकति डिसपोइन्टमेन्ट थियो। We could not finish up भनौँ न टप फोरमा आउन सकेनौँ, बट ओभरअल एज अ टुर्नामेन्टको कुरा गर्दाखेरि एकदमै राम्रो भयो टुर्नामेन्ट यो।
मोस्ट डेफिनेटली I think अहिले त जहाँ पनि यहाँले भन्नुभएको जस्तै यो लिगकै कुरा भइरहेको छ र नेपाली खेलाडीहरूको लागि पनि निकै नै राम्रो एउटा प्लेटफर्म पनि मोस्ट डेफिनेटली बनेको छ। अब इसेवाले पनि यहाँहरू जस्तो खेलाडीहरूलाई as a brand ambassador onboard गरेर they show that sports person चाहिँ हाम्रो लागि इम्पोर्टेन्ट हुनुहुन्छ है भनेर होइन, उहाँहरूको यहाँको इन्फ्लुएन्स पनि उहाँहरूले सराहना गर्नुभएको छ, त्यसलाई पनि कदर गर्नुभएको छ। सो इसेवासँगको यो ब्रान्ड एम्बेसडरको जर्नीको बारेमा पनि हामीलाई के बताइदिनुहोस् न।
एकदमै इन्सपायरिङ जर्नी थियो, स्पेसली फर लास्ट 1 इयर। एकदमै कोअपरेट हुनुहुन्छ होइन सबैजना इसेवाको। किन भन्छु, किनभने I think last 1 इयरमा म चाहिँ 6-7 मन्थ बाहिरै थिएँ, बट स्टिल उहाँहरूले भनौँ न त्यस्तो केही पनि नगरेर they were very cooperative. So I think more than professional, personal एकदमै राम्रो रिलेसनसिप छ उहाँहरूसँग र भनौँ लास्ट 1 इयरदेखि राम्रो भइरहेछ। That's why उहाँहरूले कन्टिन्यू गर्नुभयो नेक्स्ट this year. एकदमै राम्रो छ रिलेसनसिप।
सो यो 6-7 महिना बाहिर हुँदाखेरि
भनेपछि अब पहिला हामीहरू लाइक अब लाइक आफै गएर लाइक टिकटहरू काट्नुपर्ने अनि कहिले के गर्नुपर्ने, त्यसमै टाइम वेस्टहरू हुन्थ्यो र इसेवाले गर्दा चाहिँ लाइक बसी बसी नै सबै कुराहरू सजिलै नै भइरहेछ र ल अझै राम्रो हुन्छ।
thank you very much प्रिन्सजीलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अब सुमनजीसँग अलिकति कुराकानी गर्नु पर्यो, फुर्सद है तपाईँको आज।
हजुर।
ल सुमनजी, अब इसेवाको ब्रान्ड इन्डोर्सरको रूपमा पनि आज यहाँ तपाईँ आउनुभएको छ होइन, यो ब्रान्डसँगको सम्बन्धको बारेमा अलिकति कुरा गरिदिनुहोस् न त, यहाँको सम्बन्ध इसेवासँग कस्तो रह्यो?
सर्वप्रथम यहाँ उपस्थित सँगसँगै लाइभ हेर्नुहुने सम्पूर्ण आदरणीय दर्शक महानुभाव नमस्कार। स्पेसल्ली धेरै खुसी लाग्यो क्या त्यो अब सुरुमा अफर आउँदाखेरि चाहिँ मजा लाग्यो कि यसै पनि पैसा गइरहेको थियो मेरो इसेवाबाट, पैसा दिन्छु भनेर बोलाएपछि को खुसी हुँदैन होइन। अनि त्यही माथि म चाहिँ अब लामो समयदेखि इसेवा चलाइरहेको थिएँ, दैनिक जीवनमा अति आवश्यकै छ अहिले इसेवा भन्ने चाहिँ। अनि त्यसमाथि इसेवाबाटै फोन गरेर हामी काम गरौँ सँगै सहकार्य गरौँ भन्दा त बडो उत्साहित भएँ। त्यस पछाडि इसेवासँग सहकार्य गर्न मौका मिल्यो। अनि त्यसमाथि अब नेसनल टिमको क्याप्टेन रोहित पौडेल सर पनि एम्बेसडर हुनुहुन्छ भनेपछि त्यो लाइनअपमा मलाई पनि पाउँदाखेरि चाहिँ ओहो यो त मेरो लागि राम्रो अवसर हो भन्ने पनि भयो। त्यसमाथि इसेवा चाहिँ आफैमा पनि एउटा स्थापित कर्पोरेट कम्पनी, योसँग चाहिँ जोडिनु मेरो लागि एउटा राम्रो अवसर पनि थियो। त्यस पछाडि त किन नजोडिने भनेर जोडियो, यही नै हो यात्रा।
आफ्नो इसेवाबाट पैसा गइरहेछ, इसेवाबाट पैसा आउने भयो भनेपछि त दङ्ग दङ्ग भइहाल्नु भयो भनेर हामीलाई जानकारी दिनुभयो सुमनजीले। अर्को कुरा सुमनजीले सोध्न मन लागेको चाहिँ अब जस्तो यहाँ चाहिँ हास्यव्यङ्ग्य क्षेत्रमा पनि एज अ कमेडियन मजाले यहाँको एकदमै राम्रो एक्सपोनेन्सियल ग्रोथ पनि भइरहेको छ र यहाँले आफ्नो प्लेटफर्मबाट इभन हास्यव्यङ्ग्य कलाकार र यो क्षेत्रबाट पनि कतिचोटि चाहिँ यो हाइलाइटमा नआउने कम्युनिटिजहरूको बारेमा पनि यहाँ कुरा गर्नुहुन्छ, देखाउन सकिन्छ होइन, अथवा समाजमा पनि के कस्तो कुरीतिहरू भइरहेको छ त्यसलाई हटाउनको लागि पनि धेरै लाइटहरू सेड गर्न सकिन्छ होइन।
हजुर हजुर, हो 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 हो।
अब यो सँगसँगै जोडेर चाहिँ नि अब इसेवा यहाँ कसरी अगाडि बढ्न सक्नुहुन्छ अथवा इसेवाले तपाईँ जस्तो कन्टेन्ट क्रिएटर्सहरूलाई कसरी अझ मद्दत गर्न सक्नुहुन्छ, एम्पावर गर्न सक्नुहुन्छ जस्तो लाग्छ?
यो चाहिँ अब ई सेवाको हाम्रो टिमसँगै सल्लाह गर्नु पर्ला के चाहिँ गर्न सकिन्छ भनेर। तर पनि यो कुरा चाहिँ राम्रो हो कि जस्तो हामी हास्यव्यङ्ग्य कलाकारहरूले चाहिँ विभिन्न विषयहरू उठान गरिरहेका हुन्छौँ, विकृति विसङ्गति अथवा पिछडिएका चिजहरू, त्यसमा चाहिँ अब ई सेवासँग कोलाबोरेसन गरेर केही कामहरू गर्न सकिन्छ, सक्नुपर्छ जस्तो लाग्छ। अब ठ्याक्कै के गर्ने भनेर चाहिँ यो सोध्नुहुन्छ भने थाहा पाएको भए त म 4-5 दिन सल्लाह गरेर आउँथेँ यहाँ टिमसँगै होइन। ठ्याक्कै के गर्न सकिन्छ भन्ने चाहिँ मलाई दिमागमा छैन, तर केही न केही चाहिँ ई सेवाले जुन किसिमले सोसियल कामहरू पनि गरिरहेछ, त्यो हिसाबले चाहिँ केही न केही ई सेवाबाट अपेक्षा पनि गर्छ कि हाम्रा अडियन्सहरूले पनि अपेक्षा पनि गर्नुहुन्छ।
हो। अब सुमनजीले आफै चाहिँ नि यो इसेवामा सबैभन्दा बढी चलाउनु हुने फिचर चाहिँ के हो, के को लागि बढी?
टिकट काट्ने।
ए, टिकट काटेर जाने।
हजुर, विराटनगर धेर दौडिन्छु म, अनि प्राय टिकट नै बढी युज गरिरहेको हुन्छु, अनि रिचार्ज, अनि त्यस पछाडि अहिले त अब अरू अरू कामको लागि पनि धेरै प्रयोग हुन्छ।
हजुर।
धेरै चाहिँ मैले फ्लाइटको टिकट नै काट्छु धेरै चाहिँ।
ए, अब अर्को जानकारी के पनि दिनुपर्छ भन्दा एउटा चाहिँ दुःखद समाचार पनि छ। यहाँ स्टेजमा हुनुभएको चारैजना चाहिँ यो लकी ड्रको लागि एलिजिबल हुनुहुन्न।
ओहो, के छ?
चारजना भने मैले, म चाहिँ छु होइन, किनभने उहाँहरू चाहिँ इसेवामा। सो अर्को एउटा राम्रो कुरा के हो भन्दा सबैजनाले इसेवा कस्तो राम्रो कर्पोरेट कम्पनी भनेर पनि बताइराख्नु भएको छ। यो बताउँदै गर्दाखेरि इसेवाले जति पनि लकी ड्र प्राइजेसहरू यस्तो दिन थाल्छ त्यति बेला चाहिँ I think हाम्रो युजर्सहरू धेरैलाई चाहिँ अलिकति शङ्का पनि पैदा हुन्छ होइन, ओहो यो त अब आफैले यत्रो हजारौँको सङ्ख्यामा कर्मचारीहरू छन् कि आफैलाई कि आफन्तलाई पार्छन् भनेर। तर तपाईँहरूलाई पनि म जानकारी के दिन चाहन्छु भन्दा इसेवाका सम्पूर्ण कर्मचारीहरूको नाम नम्बर यसबाट निकालिसकिएको छ, उहाँहरू पर्नुहुन्न। त्यो मात्रै नभइकन उहाँहरूको इमिडिएट फ्यामिलीहरू पनि पर्नुहुन्न, ब्रान्ड एम्बेसडर र ब्रान्ड इन्डोर्सर पनि पर्नुहुन्न। आजको लागि म फ्रिलान्स होस्ट हो, मेरो चाहिँ नम्बर छ भनेर पनि भन्न चाहन्छु म। छ होला सायद, हेरौँ होइन के हुँदो रहेछ भनेर
ओहो, होइन, हामी दुईजनालाई चाहिँ अहिले पिर भयो, प्रिन्सजी र मलाई चाहिँ पिर भयो। रोहित सरलाई चाहिँ खासै फरक परेन, किनकि रोहित सर चाहिँ एनपिएलमा पनि लाइनमै हुनुहुन्छ उहाँ, गाडीको सबभन्दा माथि हुनुहुन्छ, त्यही भएर हामी दुईजना चाहिँ अलिक अँध्यारो अँध्यारो भयो।
गाडीको लागि। है, अलिकति लाइट बढी त्यहाँतिर पारौँ होइन, उहाँको अनुहार उज्यालो देखाइदिनका लागि।
प्लिज। हजुर, हो।
तर यो रमाइलो कुराकानीलाई हामी कन्टिन्यू पनि अझै गर्नेछौँ। हामीलाई लाइभबाट यति धेरैजनाले हेरि पनि राख्नु भएको छ, तम तयार भएर बस्नु होला, किनभने म तपाईँको लागि अर्को प्रश्न पनि सोध्छु। तर त्योभन्दा अगाडि हामीले एउटा भिडियो तयार पारेका छौँ। यो भिडियोले यहाँको मन अवश्य पनि छुन्छ भन्ने अपेक्षा हामीले लिएका छौँ। यो भिडियो यहाँलाई देखाउँदैछौँ।
यसपालिको दसैँ पनि घर आउन नपाउने भए आमा।
घर शून्य छ तिमी बिना छोरी। मेरो हात नसमाई कतै नहिँड्ने तिमी। हेर्दा हेर्दै यति ठुली पुलिस अफिसर भई यति टाढा एक्लै बस्ने भइसकेछौ तिमी। तिमीलाई त्यहाँ हाम्रो याद कति आउँदो हो। हामीलाई पनि यता त्यस्तै नै छ छोरी। लड्डु र पेडा भनेपछि हुरुक्कै भइदिने सानी तिमी। यति टाढा देशको सेवामा खटिरहँदा मिठो मसिनो खान पनि समय छ कि छैन होला कुन्नी।
म नि तिमीहरूसँग भएको भए फिल्म हेर्न जान्थेँ। दसैँमा घरै आउन पाएन कि।
दसैँ सँगै मनाउन कुर्दै थियो होला सानी। मिले चङ्गा झैँ उडी आउँथ्यो होला तिमी। दसैँ तिम्रो मात्र शून्य छैन छोरी, हाम्रो पनि खाली घर उस्तै त छ नि। यसपालि छोरी दसैँमा घर आउन पाएनौ, त्यही भएर हामीले घर नै छोरी भएको ठाउँमा लिएर आयौँ। नजिक होस् या टाढा, सम्बन्ध सधैँ रहोस् गाढा। यस चाडपर्व घटाउँ आफ्नाहरूसँगको दूरी, यही छ हाम्रो विजया दशमीको शुभकामना।
गरिकन बसको टिकट काट्ने, प्लेनको टिकट काट्ने, यसरी विभिन्न सुविधाहरू इसेवाले दिएको छ आफ्नो प्लेटफर्म मार्फत, जसले गर्दाखेरि हाम्रो जीवनलाई अझै सहज र सरल अवश्य पनि बनाएको छ। हाम्रो समय बचत सँगसँगै पैसा बचत, क्यासब्याक, भाउचर्सहरू पनि दिँदै आएको छ। र त्यस्तै गरिकन यो अब अघिको क्वेसन मैले जुन सोधेको थिएँ त्यसको करेक्ट एन्सर के हो भनेर त यहाँहरू धेरैजनाले लाइभमा कमेन्ट गरिसक्नु भएको छ होइन। हाम्रो करेक्ट एन्सर चाहिँ नि हाम्रो क्याम्पेन पिरियड असोज 1 देखि कार्तिक 30 सम्म यो महाउत्सव क्याम्पेन इसेवाले सञ्चालन गरेको थियो। असोज 1 देखि कार्तिक 30 सम्म यसको सही जवाफ रहेको थियो र यो दसैँ तिहारको अथवा चाडबाडलाई मौका छोपेर पनि इसेवाले यो क्याम्पेन लिएर आएको थियो। र इसेवामा कारोबार नामीको दामी कार, यो नामीको दामी कार कसले पाउनुहुन्छ भन्ने लाइभ लकी ड्र, लाइभ अनाउन्समेन्टमा पनि हामी छौँ। सम्पूर्ण युजर्सहरू जसले हामीलाई भर्खरै हेरिराख्नु भएको छ लाइभ मार्फत, यहाँहरू सम्पूर्णलाई पनि हामी कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। र तपाईँहरूको लागि भनेर दोस्रो प्रश्न पनि मैले लिएर आइसकेकी छु। यो चाहिँ अब अलिकति इसेवा फलो गर्नुहुने मानिसहरूलाई अलिक बढी थाहा हुन्छ। इसेवा नेपालमा कहिले लन्च भएको थियो? इसेवाको लन्च इयर नेपालमा कहिले लन्च भएको थियो? त्यसको सही इयर यहाँले हामीलाई कमेन्ट गर्नु पर्यो। त्यो इयर यहाँलाई थाहा छ भने कमेन्ट गर्नुहोला, तपाईँले पनि पुरस्कार पाउनुहुन्छ। अगेन हाम्रो यहाँ वरिपरि पनि यसो अनुहार मैले हेरेँ भने सबैजना यो इयर हो कि भन्ने कुरा गरिराख्नु भएको छ। उहाँले सही जवाफै दिनुभए पनि यो उपहार चाहिँ उहाँले पाउनु भएन। तपाईँहरूको लागि हो। सो हाम्रो अनलाइन हेरिराख्नुभएका सम्पूर्ण इसेवा युजर्सहरूलाई पुनः एकपटक question, when was eSewa launched in Nepal? नेपालमा इसेवा कहिले लन्च भयो त्यो इयर हामीलाई कमेन्ट गरेर लेख्नुहोला। तपाईँ भाग्यशाली विनर हुनुभयो भने हाम्रो टिमले, इसेवाको टिमले तपाईँलाई अवश्य पनि सम्पर्क गर्ने नै छ। अब हामीले कुराकानी पनि गऱ्यौँ। सुमनजी अझै चिन्तामै हुनुहुन्छ, उहाँ यो लकी ड्रमा पर्नु भएको छैन भनेर अलिक स्याडै देखिनु भएको छ, उहाँ के गर्ने होइन। तर अब लकी ड्र त गर्ने बेला पनि आइसकेको छ होइन त। एकजना भाग्यशाली विनरले यो लकी ड्र मार्फत नामीको दामी कार पनि पाउँदै हुनुहुन्छ। इसेवामा कारोबार, नामीको दामी कार भन्ने यस्तो मजाको ट्यागलाइन योभन्दा क्लियर हुन सक्दैन। पुनः एकपटक यहाँलाई जानकारी गराउन चाहन्छु, यो ट्रान्सपेरेन्सीको लागि पनि F1 soft international भरिबाट नै पनि कोही पनि इम्प्लोइ यसमा एलिजिबल हुनुहुन्न, उहाँको इमिडिएट फ्यामिली पनि छैन। त्यसै कारणले एकदमै एन्ड इसेवा युजरलाई चाहिँ यो अफरले बेनिफिट गरोस् भनेर पनि उहाँ सोच्दै हुनुहुन्छ। हामी लाइभ लकी ड्रतर्फ अब अगाडि बढाउँ त। सुमनजी दिउँ, तपाईँको नपर्ने भए पनि ठिकै ठिकै हुनुहुन्छ होइन त। रवि दाई, yes, let's do it. प्रिन्सजी, सबैजना रविजी, हामी लागौँ होइन त। तपाईँहरू पनि तयार भएर बस्नु होला, किनभने अब हामी इसेवाको पोर्टल छ, त्यसबाट हामीले कसले चाहिँ यो नामीको दामी कार पाउनुभयो भन्ने बारेमा हेर्दैछौँ। So I believe let's start, let's see who gets this car. लाखौँ मध्ये एक विनर। मुटुको ढुकढुकी सबैको बढ्दैछ होला। रवि बमजनजीलाई धेरै धेरै बधाई छ। रवि बमजनजी, यहाँको हामीले नम्बर राखेका छौँ। रवि बमजनजीलाई धेरै धेरै बधाई छ। Many many congratulations. झन्डै झन्डै रवि भी है, एकछिन त उहाँको ढुकढुकी मैले यहीँसम्म पनि सुने, ला कसरी भयो यो भनेर। तर रवि बमजुनजीलाई धेरै धेरै बधाई छ होइन, उहाँले डबल चेक गरिराख्नु भएको थियो यस्तो घाँटी तन्काएर रवि दाईले चाहिँ नि। तर रवि बमजुनजीलाई हामी धेरै धेरै बधाई भन्न चाहन्छौँ। तपाईँले चाहिँ नि इसेवामा कारोबार नामीको दामी कार, इसेवाको महाउत्सव अन्तर्गत नामीको ब्रान्ड न्यू कार पाउनु भएको छ। आज तपाईँको लागि निकै नै निकै नै लकी लकी डे रहेको छ। तपाईँलाई धेरै धेरै बधाई हामी भन्न चाहन्छौँ। रवि दाई, would you like to congratulate? यसो
कङ्ग्रेचुलेसन्स रवि बमजनजी।
अलिकति हुन्छ नि, अब अलिकति तर्सी पनि सकेको थिएँ रवि नाम आएको कारणले गर्दाखेरि। धेरै धेरै बधाई छ। डेफिनेटली आज तपाईँको एउटा हुन्छ नि, अब आज स्पेसल डे नै हुनेछ होइन, भएको छ भन्ने कुरा। तपाईँको अर्डिनेरी डे, I think हामीले इसेवा परिवारले चाहिँ तपाईँको एक्स्ट्रा अर्डिनेरी बनाउन चाहिँ कोसिस गऱ्यौँ, भयो भन्ने कुरा चाहिँ हामीलाई पूर्ण विश्वास छ। Thank you.
Most definitely. अब हाम्रो क्याप्टनलाई पनि सोधौँ, रोहितजी, हाउ सबै आर आरबाट आइरहेछ है दुवैजना, आर आर। रविजीलाई
रविजीलाई कङ्ग्रेचुलेट भन्न चाहन्छु। I think यसै गरी नै अरू युजर्सहरूलाई पनि इसेवा युज गर्दै गर्नु र next year maybe you can win. So yeah, keep using eSewa.
thank you very much. Prince, तपाईँले पनि यसो,
कङ्ग्रेचुलेसन रविजी, हजुरलाई एकदमै बधाई छ र धन्यवाद भन्न चाहन्छु सबै इसेवा फ्यामिली र युजर्सहरूलाई। Thank you.
Sumanji केही बोल्नुहुन्छ कि अब?
त्यही अब मनमा जे जे भयो नि भन्नै पऱ्यो होइन। कङ्ग्रेचुलेसन रवि सर। अनि जो जसलाई चाहिँ पाउनु भएन दुखी नहुनुहोस्। इसेवाले अहिले पो नामीको दामी कार ल्यायो त यस पछाडि हेलिकप्टर ल्याउन सक्छ होइन। हेलिकप्टरमा तपाईँको नाम लेखिया छ कि होइन, झन् ठुलो भएको लागि पो तपाईँको अझ समय एकछिन पर्खिनु पर्ने पो हो कि। रविजीलाई धेरै धेरै शुभकामना, त्यही हो। Thank you.
Thank you very much. र सुमनजीले भनिसक्नुभयो, अब अर्को पालि हेलिकप्टरको के हो? रवि दाई अलिकति मिसाउने, ए अँ त्यति बेला चाहिँ नि अब ब्रान्ड इन्डोर्सरहरूलाई पनि अलाउ गर्नु पऱ्यो नि त हेलिकप्टर।
त्यसमा चाहिँ हामीले पनि मिसाउँ है रवि प्लिज। प्लिज प्लिज।
तपाईँलाई धेरै सहज हुन्थ्यो नि है हेलिकप्टर भइदियो भए त।
बा 10 वर्ष यहीँ काम गर्थेँ म।
सो रविजीलाई धेरै धेरै, रवि बम्जनजीलाई धेरै धेरै बधाई छ, मेनी मेनी कङ्ग्रेचुलेसन्स। तपाईँले हामीलाई लाइभमा हेरिराख्नु भएको छ कि छैन? लाइभमा हेरिराख्नु भएको छ भने उफ्रिसक्नुभयो होला, चिच्याइसक्नुभयो होला, वा मेरो यो नामीको गाडी चाहिँ मेरो हुने भयो, इसेवालाई धन्यवाद पनि भनिसक्नुभयो होला। सो तपाईँहरूलाई हामी छिट्टै सम्पर्क गर्नेछौँ भनेर पनि भन्न चाहन्छौँ। तर जाँदा जाँदै अन्तिम प्रश्न, अब यसो गाडी नै नपाए पनि तपाईँहरूलाई म एउटा सानो पुरस्कार चाहिँ दिएर जान्छु, किनभने सानो किन भनेको अब गाडी पाइसकेपछि त्यो पुरस्कार सानै लाग्ला, तर पनि हाम्रो अनलाइन हेर्नुहुने भ्युवर्स सम्पूर्णको लागि एउटा अर्को प्रश्न छ। यो प्रश्नको सही जवाफ दिनुभयो भने तपाईँले पनि गिफ्ट पाउनुहुन्छ इसेवाको तर्फबाट। इसेवामा गरिने, इसेवाबाट गर्न सक्ने तीन किसिमका ट्रान्ज्याक्सन्सहरू के के हुन् फटाफट कमेन्ट गरिहाल्नुहोला। Name 3 types of transactions that you can do using eSewa. So इसेवाबाट हुने 3 ट्रान्ज्याक्सन्स के के छन् यसो हामीलाई कमेन्ट गर्नुहोला र यो कमेन्ट गरेर तपाईँले सही जवाफ दिनुभयो भने तपाईँलाई पनि हामीले इसेवाको तर्फबाट पुरस्कार दिनेछौँ भन्ने जानकारी पनि गराउँदछौँ। र रवि बन्जुजीलाई हाम्रो तर्फबाट, सम्पूर्ण इसेवाको तर्फबाट पनि पुनः एकपटक धेरै धेरै बधाई छ। तपाईँको यो कार छिट्टै लिन आउनुहोला र इसेवा अब त झन् लाइफ टाइम लोयल्टी त देखाउनै पर्यो इसेवालाई होइन, तपाईँले यो लोयल्टी देखाउनुहुन्छ होला। र हाम्रा अरू गेस्टहरूले भन्नुभएको जस्तै जसले पाउनु भएन तपाईँहरू हतोत्साहित नहुनुहोस्, किनभने इसेवाले एभ्री सिङ्गल टाइम केही न केही क्यासब्याकदेखि लिएर भाउचर्सदेखि लिएर डिस्काउन्टदेखि लिएर विभिन्न कुराहरू लिएरै आएको हुन्छ, त्यसमा सायद तपाईँ लकी हुन सक्नुहुन्छ होला भन्दै आजका लागि भने हाम्रा सम्पूर्ण गेस्टहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यहाँहरूको समय हामीलाई दिनुभयो होइन, मुटुमाथि अलिअलि ढुङ्गा राखेर भए पनि बधाई पनि भन्नुभयो, त्यसको लागि पनि हामी यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र हामीलाई यहाँ प्रत्यक्ष रूपमा जोइन गर्नुहुने सम्पूर्ण अडियन्सलाई पनि धेरै धेरै धन्यवाद दिँदै हाम्रा लाइभ अडियन्सहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। Thank you very much and congratulations Raviji.